यो हामीलाई थाहा भएकै कुरा हो। विगत कति दिनदेखि है गान्तोकमा पानीको धेरै समस्या भइरहेछ। म आफै पनि सिच्चे निवासी हो, अप्पर सिच्चे, डिसी अफिसको छेउमा बस्छु। मेरै घरमा पनि पानी नआएको आज 3 दिन भयो, तर अघि बिहान अलिकति पानी आयो है। त्यसमा म यहाँबाट पिएचई डिपार्टमेन्टलाई अब thank you नै भन्नु त होला है। अन्त जतिजना पनि गान्तोकमा बस्नु भएको छ, तपाईँहरूले कतिजनाले अब बिजेपी र एसकेएम है एलायन्स गभर्मेन्ट हो भन्छ। अब एलायन्स पनि हो, एनडिए एलायन्स हो हामी है। तर आज यो एनडिए एलायन्सको तर्फबाट है भारतीय जनता पार्टीको स्टेट एक्जिक्युटिभ भएर म यहाँ हात जोडेर है जतिजना पनि गान्तोक निवासीहरू हुनुहुन्छ, यो पानीले गर्दाखेरि तपाईँ दुःख भएकोमा म यहाँबाट माफी माग्न चाहन्छु। खासमा यो माफी भारतीय जनता पार्टी र एनडिएको पार्टनरले दिने कुरा होइन। यसको माफीको खास माफी माग्ने चाहिँ हामीले हेर्दाखेरि पिएचई डिपार्टमेन्ट हो, त्यहाँको सेक्रेटरी, त्यहाँको मिनिस्टर र लगायत सिक्किम सरकार हो जस्तो मलाई लाग्छ। तर एउटा एनडिए पार्टनर भएको कारणले गर्दा एउटा पार्टनरको हैसियतमा है उहाँले माफी मागेन भने हामी बिजेपी एउटा एलायन्स भएकोले गर्दा हामी माफी पनि माग्छौँ। हामीले यसमा के बुझ्नुपर्छ भन्दाखेरि हेर्नुहोस्, यहाँ एउटा लङ इन्फ्रास्ट्रक्चरको एउटा है बनिँदै गरेको इन्फ्रास्ट्रक्चरको विषयमा हामीले यहाँ कुरा गर्नु छैन। हेर्नुहोस्, सिक्किम एउटा यस्तो राज्य हो जहाँ चाहिँ वर्षामा नभनेको पनि 8 महिना पानी पर्छ। पानी यस्तो डरलाग्दो पानी पर्छ जसमा घरै बगाएर लान्छ जस्तो पारेर पानी पर्छ। सो जुन चाहिँ एउटा उनीहरूको एउटा अहिले एक्सक्युज छ, पानी परेर मेन सोर्सको पाइपलाइन भत्क्यो भन्ने कुरा, एभ्री इयर हामीले यो सुन्नु आउँछ, हरेक वर्ष यो एक्सक्युज हुन्छ। किन चाहिँ यो विषयमा पिएचई डिपार्टमेन्टले एउटा अगाडि नै एउटा प्लान गरेको छैन? किनभने यो हरेक वर्ष हुने एउटा कुरा हो यो पानीको समस्या हामीलाई। तर पनि आजसम्म पिएचई डिपार्टमेन्टले यो विषय लिएर गम्भीरतासँग किन काम गरेको छैन? कता न कता हामीलाई लाग्छ सायद एउटा सिस्टमेटिक फेलियर हो कि बा एडमिनिस्ट्रेटिभ फेलियर हो कि बा। अब यो विषयमा गान्तोकको पब्लिक र सिक्किमको पब्लिकले सोच्ने कुरा हो यो कसको फेलियर हो भनेर। तर हरेक साल पानी पर्यो भन्ने बित्तिकै पानी काट्नु यो एउटा पानी जस्तो एउटा बेसिक नेसेसिटी जुन चाहिँ गभर्मेन्टले प्रोभाइड गर्नुपर्ने, जुन चाहिँ डिपार्टमेन्टले प्रोभाइड गर्नुपर्ने, त्यो नदिनु सक्दाखेरि एउटा फेलियर अफ गभर्मेन्ट पनि कतै न कतै हामीलाई लाग्छ। सो त्यसले गर्दाखेरि होपफुली आजसम्म पानी फुल्ली रिस्टोर्ड हुन्छ होला बेलुकासम्म है। होपफुली फ्युचरमा यस्तो काण्ड नहोस् भनेर यहाँबाट पिएचई डिपार्टमेन्ट, सेक्रेटरी, मिनिस्टर लगायत सिक्किम सरकारलाई हात जोडेर निवेदन गर्छु, कृपया गरेर भोलिको दिनमा फेरि यस्तो हाल गान्तोकमा नहोस् भनेर। Thank you.